Hello, good morning. यति बेला हामी होटल शीतल बागलुङमा छौँ। आज डे 3 हाम्रो यात्राको। अब हामी केही बेरमा नै पञ्चकोटको दर्शन गर्न जाँदैछौँ। हेर्दै गर्नु होला हाम्रो भिडियो।
यति बेला हामी बागलुङबाट पञ्चकोट जानका लागि हिँडिसकेका छौँ। देख्न सक्नुहुन्छ बाटो चाहिँ पिच छ, तर अलि साँघुरो बाटो छ। पञ्चकोट लेखेको गेट चाहिँ एकदमै धेरै तल रहेछ, तर हामी चाहिँ आइपुग्यो भनिरहेका थियौँ, तर त्यहाँ अझै बाटो रहेछ। देख्न सक्नुहुन्छ दुई साइडमा यस्तो राम्रो घरहरू बनेको छन् भने बाटो बाटोमा पनि धेरै तरिका मन्दिरहरू देख्न सक्छौँ। बाटो चाहिँ पञ्चकोट चाहिँ एकदमै धेरै हाइटमा छ, सो टर्निङहरू एकदमै धेरै छ र फाइनली पञ्चकोट आइपुगिसकेको छ। यति बेला हामी पञ्चकोटमा आइसकेका छौँ।
बागलुङ त्यसै भएर होइन रहेछ, बाघै बाघ जता गयो नि बाघ। यस्तै दाह्रो निकालेर बसेका बाघ मात्रै।
यति बेला हामी पञ्चकोटको लक्ष्मीनारायण मन्दिरमा पुगिसकेका छौँ। यहाँनिर पूजा भइरहेको छ, हामी पनि पूजा गऱ्यौँ।
हामी बागलुङ जिल्लामा रहेको पञ्चकोटमा आइपुगिसकेका छौँ। हजुरहरूलाई मैले श्री लक्ष्मीनारायण शालिग्राम मन्दिरको दर्शन गराइसकेको छु। अब केही बेरमा नै मैले तपाईँलाई एकदमै राम्रो राम्रो ठाउँमा घुमाउने छु भन्दै यहाँ पञ्चकोट मन्दिर
हुन्छ। यहाँ पञ्चकोटमा 5555 किलोग्रामको घन्टा छ। यसमा 151 किलो कलश निर्माण हुँदैछन्।
ए ल, हजुरहरू पनि दर्शन गर्न आउनुहोस्, पुण्य कमाउनुहोस्। विश्वास अनुसार चाहिँ यहाँ आफ्नो मन्त्र यसरी लेखियो भने चाहिँ आफ्नो विस पुरा हुन्छ भन्ने विश्वास रहेछ। ल, त्यही अनुसार म पनि अगाडि बढिरहेको छु।
त्यसपछि लाग्यौँ हामी माथितिर। पञ्चकोटमा चाहिँ मजाले घुम्ने ठाउँहरू छ। अलि उकालो उकालो भएको भएर स्टेप स्टेप वाइज घुम्ने ठाउँ छ। यहाँनिर चाहिँ 5555 किलोको घन्टा देख्न सक्छौँ हामीले पनि। त्यसको वरिपरिको परिसर कस्तो आनन्दको रमणीय वातावरण छ। त्यसै गरी हनुमानजीले पनि ढुङ्गा हातमा लिएर बसिरहनु भएको मूर्ति छ भने यदि
आदरणीय सुन्दर बजार नगरपालिकाबाट पाल्नुभएका भक्तजनहरू कृपया एकैछिन यहाँ मञ्चमा आइदिनु होला, एउटा ग्रुप फोटो खिच्नु छ।
फाइनली हामीले 3 दिनको यात्रामा लास्ट दिनमा आएर भए पनि हाम्रो ग्रुप फोटो खिचाउन सफल भइसकेका छौँ।
श्रीफल हवनकारी रहेछ है।
त्यसै गरी यतातिर निर्माण कार्य हुँदैछ।
म पञ्चकोटमा छु, बागलुङ जिल्लामा रहेको। यहाँ चाहिँ हनुमानले चाहिँ यस्तो मजाले ढुङ्गा लिइरहनु भएको छ। यो
5555 किलोको घन्टा यही हो। त्यसै गरी हजुरहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले यहाँ पिङ पनि खेल्न पाउनुहुन्छ भने घोडा पनि चढ्न पाउनुहुन्छ। त्यसपछि लाग्यौँ हामी अर्को मन्दिरतर्फ। बिहानीको मौसम वातावरण यस्तो मजाले खुलेको छ भने मन्दिरमा यस्तो मजाले भजन कीर्तन भइरहेको छ। यो सुन्दा चाहिँ मनै आनन्द हुने। बिहान बिहान चाहिँ यसरी भक्तजनहरू नाचिरहनु भएको हजुरले देख्न सक्नुहुन्छ। पञ्चकोटमा रहेको कस्तो राम्रो मूर्तिहरू देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर चाहिँ।
हजुरहरूलाई मैले यहाँ पञ्चकोटबाट देखिएको दृश्य देखाइरहेको छु। पञ्चकोट एकदमै धेरै हाइटमा छ, देख्न सक्नुहुन्छ यहाँबाट देखिएको दृश्य। गणेश मन्दिरलाई यहाँनिर देख्न सक्छौँ हामीले। त्यसपछि भित्र प्रवेश गर्दैछु पञ्चकोटमा रहेको।
सिंह गुफा
देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यहाँनिर चाहिँ हनुमानजी बस्नुभएको छ। अनि यहाँले बाघ देख्न सकिन्छ हामीले। अनि यहाँनिर चाहिँ यस्तो यहाँ माथि अझै हनुमान देख्न सक्छौँ। अनि ल यस्तो देख्न सक्छौँ। अनि यहाँ शिवजी, अझै भित्र नि शिवजी हुनुहुन्छ यहाँनिर है। बागलुङ कालिकामा, बागलुङ जिल्लामा चाहिँ बाघको चाहिँ एकदमै मजाले हामीले ए दुध खाइरहेका बाघका बच्चाहरू पनि छन्। अनि यहाँनिर शिवजी हुनुहुन्छ। यति बेला हामी पञ्चकोटमा रहेको सिसै सिसाको घरभित्र आइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँनिर यस्तो ब्युटिफुल छ नि मन्दिरहरू, भगवानहरू चाहिँ यस्तो राम्रो हुनुहुन्छ। हाम्रो ग्रुप चाहिँ रमाइरहेका छौँ।
मैले चाहिँ एभ्री ग्यालन एभ्री डे भन्ने एउटा लोगो छ।
एभ्री अब बोतल छोडेर ग्यालिन ए हरि सकिन, एभ्री ग्यालिन आयो हरि, बोतल छोडेर ल सकिनँ मैले।
हे शिवजीको बास हिमाल
पारी कैलाश,
शिवजीको बास
हिमाल पारी कैलाश,
शिवजीको बास
हिमाल पारी कैलाश। त्यसपछि पञ्चकोटबाट फर्किएर हामी बागलुङ कालिकातर्फ प्रस्थान गर्दैछौँ।
ए बानी रहेछ संसारै बिर्सिने, लमजुङले छोड्दैनन् गुर्सिने घुम्ती घुम्ती।
गाउँदै बोलाउने म होला, मलाई देखि टोलाउने को होला?
केटीले लाइरहेछ हामीलाई बजारू, सोच गुर्सिनी नसोच घुम्ती घुम्ती रो।
बोला
चिलाइदेऊ त्यसो भए अर्की त मिलाइदेऊ घुम्ती घुम्ती रो।
तिमीलाई रत्न पार्न छैन रे तिमीलाई घुम्ती घुम्ती रो।
मेरो मन त यहीँ भित्रै गाडा छ, रत्न पार्क धेरै नै टाढा छ।
तिमी त बौला र त रूप र तिम्रो रूप सौला र घुम्ती घुम्ती।
छुटाइदेऊ अब तिमी कुर्सेनी जुटाइदेऊ घुम्ती घुम्ती रोड।
कुर्सिनीलाई सोच्ने काम नगर घुम्ती घुम्ती रो।
अड्क्यो सर, अड्क्यो। ल हात निकाल।
पञ्चकोटबाट फर्कने क्रममा चाहिँ हाम्रो पछाडिको दुईटा टायरको बिचमा चाहिँ एउटा ठुलो ढुङ्गा गएर अड्किएर बेसरी हामीलाई दुःख दिइरहेको छ। हामी त्यो निकाल्ने प्रयास गरिरहेका छौँ।
अवस्था अनुसारको व्यवस्था देख्न सक्नुहुन्छ हाम्रो यहाँ टायरमा ढुङ्गा अड्केर यति धेरै।
हामीलाई खटी खाटी पिटाउला तिमीलाई घुम्ती घुम्ती।
छोराले भिजेको सुहाउन त्यसो भए रौसीले
मेरी छोरी के छ र लक्षिना घुम्ती घुम्ती। अब त यो गणेशको आउला।
अब त घुम्ती घुम्ती रोड।
लगाउँदै मन भयो रोतालाई त्यसो भए छोरीलाई।
त्यसपछि हामी शालिग्राम सङ्ग्रहालय मन्दिरतर्फ प्रस्थान गर्दैछौँ। शालिग्राम सङ्ग्रहालय जाने बाटो चाहिँ यस्तो मजाले ध्वजा पताका टाँगेर सिँगार गरिएको छ।
बेला हामी स्वामी राधा रामाचार्य जन्मभूमि विश्वकै नमुना 108 मिटर लामो सङ्ग्रह शालिग्राम सङ्ग्रहालयमा पाल्नुहुने।
गर्न नहुने, गर्न नहुने, गर्न हुने।
शालिग्राम सङ्ग्रहालयमा हामी पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ मन्दिर परिसरमा ध्वजा पताका टाँगेर कस्तो राम्रो सिँगारिएको छ भने 100 रुपियाँको टिकट काटेर हामी चाहिँ यो बाघको मुख हुँदै भित्र शालिग्रामको भित्रभित्र जान सक्ने रहेछौँ। सो हामी पनि यो काटेर गयौँ। शालिग्रामलाई यस्तो मजाले सजाएर राखिएको छ भने यहाँनिर चाहिँ भगवान्हरूको मूर्ति लगायत विभिन्न नदीहरू कहाँ कहाँदेखि कहाँ कहाँ आए भनेर चाहिँ एकदम हिस्ट्रीहरू राखिएको छ। हजुरहरू पनि बागलुङ जानुभयो भने घुम्न चाहनु।
यस्तो हुनुपर्छ क्या मेरो भ्लगमा।
देख्न सक्नुहुन्छ शालिग्रामलाई यस्तो मजाले सजाएर राखिएको छ भने यहाँनिर निर्माण कार्य अझै जारी रहिरहेको छ।
ए जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
यति बेला हामी बागलुङमा रहेको अर्ग्यानिक पसलभित्र आइसकेका छौँ। अब हामी मिठो मिठो घर लगाएर अचार बनाउनलाई भाङ सिलम, ल सरले 2 किलो भाङ लिनुभयो।
मैले 2 किलो भाङ लिएँ।
सिलम पनि माग छ क्या यहाँ। अनि पसलमा को को के के किन्ने भनेर बोडी नै कति धेरै थरी हुँदो रहेछ यतातिर त, हाम्रोतिर त त्यही कार्तिके बोडी, भाङ सिलम बोडी र अनि सक्खर सबै कुरा। बेला हामीले बागलुङमा आएर एकदम भीषण अर्ग्यानिक सामानको सपिङ गरेका छौँ। यी देख्न सक्नुहुन्छ। ल पोका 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 यता यति धेरै सपिङ है। हामी बागलुङ जिल्लामा रहेको कालिका भगवती मन्दिरको प्रवेश गर्दैछौँ। अब हामी कालिका मन्दिर प्रस्थान गर्दैछौँ। आयो तिम्रो मायाले। बागलुङ जिल्लामा रहेको बर्को रुखमा चाहिँ धार्मिक विश्वास अनुसार यहाँनिर यसरी ढाड दल्यो भने चाहिँ ढाड दुखेको सन्चो हुन्छ भनेर अब मेरो यो ढाड दुख्ने व्यथालाई चाहिँ यहाँनिर चट्ट पार्नलाई भगवान।
पार्यो भगवान।
होइन। बेला हामी बागलुङ कालिका नजिक नजिक पुगिसकेका छौँ। फाइनली यति बेला हामी बागलुङ कालिका पुग्यौँ। देख्न सक्नुहुन्छ बागलुङ कालिका परिसरको दृश्य, नयाँ मन्दिर बनिसकेको छ।
जय जय दुर्गा माता रक्षा गर अब त। जय जय दुर्गा माता दर्शन देऊ न अब त।
खाना खाइसकेपछि हामी लाग्यौँ गण्डकी गोल्डन ब्रिजतर्फ। यहाँनिर चाहिँ जाने बेलामा बेसरी घाम थियो। म चाहिँ
तपाईँहरू पनि यसरी रमाउन आउन सक्नुहुन्छ। पुलमा एउटै ड्रेस लागेर मन मिल्ने दिदीबहिनीहरूसँग यसरी आउन सक्नुहुनेछ।
त्यसपछि लाग्यौँ हामी पर्वतको कुस्मामा रहेको बन्जी जम्प हान्ने ठाउँतर्फ। मालढुङ्गामा पुगेपछि हाम्रो गाडीमा थोरै हावा हाल्यौँ र त्यसपछि लाग्यौँ हाम्रो यात्रातर्फ। एक दुईजनाले बन्जी जम्प हानेको हेरिसकेपछि हामी मुभ अन हुन्छौँ।
स्प्रिङवाला डोरी हो।
वाउ, जान नसके नि रमाइलो लाग्यो मलाई त।
लुम्लेमा आएर पानीपुरी र चटपटे खाँदै हामी यति बेला हेम्जाको रोड आइसकेको छ। देख्न सक्नुहुन्छ हेम्जाको रोड यस्तो राम्रो छ, यस्तो राम्रो छ। मलाई जति हिँडे पनि एकदमै रमाइलो लागिरहन्छ। जति पटक हिँडे पनि मलाई हेम्जाको रोड चाहिँ यस्तो वाउ लाग्छ।
यति बेला हामी नमस्ते होटल एन्ड रेस्टुरेन्टमा आएर खाजा खाने तर्खरमा छौँ। हाम्रो खाजा तयारी हुने अवस्थामा छ। हाम्रो साथीहरू चाहिँ साथीसँग कसरी छुट्टिने भनेर यहाँ सरसल्लाह गर्दै हुनुहुन्छ।
समयमा राम्रो भयो, अझै अझै घर घरमा सकुशल जान पाइयोस्, यस्तै यस्तै यात्राहरू नयाँ नयाँ ठाउँमा जान पाइयोस्, सबैलाई चाहिँ कुशल मङ्गलको कामना छ। फोटो चाहिँ वाट्सएप ग्रुपमा चाहिँ जल्दी चाहिँ एउटा पनि डिलिट नगरी राखिदिनु होला सबैले।
अनि अरू चाहिँ जानिदिन जोइन हुन्छ न। हाम्रो सिस्टर चाहिँ एकजना हामीले पोखराबाट पिकअप गरेर ल्याएका छौँ।
रात पर्दै गइरहेको छ। जब राति तब बुढी ताती भने चाहिँ हामी झन् रमाइलो गर्दैछौँ, नाच्दैछौँ, गाउँदैछौँ। लगभग लगभग घर आउन लागिसकेको छ। यस भ्रमणको आयोजक टिम र 3 दिनसम्म हामीलाई सकुशल लिएर हिँड्ने आदरणीय गुरुप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हाईको हाई ल्याइदिनु भयो ड्राइभरलाई
धन्यवाद सल्लाह दुपैले। Madam, bye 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 bye, happy ending. ल बाई बाई।